प्रहरी थुनाबाट 24 दिनपछि रिहा भएका 41 वर्षीय दिलीप सिंह विष्टले बिना कसुर अभियुक्त बनाएर आफूलाई दुःख दिइएको बताएका छन्। मंगलबार रिहा भएपछि छोटो प्रतिक्रिया दिँदै उनले आफू घटनामा संलग्न नहुँदा पनि दुःख पाएको बताएका छन्। उनले आफूलाई भदौ 3 गते प्रहरीले पक्राउ गरेको बताएका छन्। उपचारको नाममा सिक्रीले बाँधियो। हिरासतमा रहँदा प्रहरीले कान तान्ने काम बाहेक अन्य कुनै यातना भने नदिएको उनले बताएका छन्। काठमाडौँ उपचारका क्रममा भने 24 घण्टा सिक्रीले बाँधेर राखिएको उनको भनाइरहेको छ। प्रहरीले जबरजस्ती फसाउन खोजे पनि घटनामा आफ्नो कुनै संलग्नता नरहेको प्रमाणपछि रिहा भएको प्रतिक्रिया उनले दिएका छन्। आफूमाथि ठूलो अन्याय हुन लागेको बेला सबैको सहयोग पाएको उनले बताएका छन्। उनका दाजु खड्गसिंह विष्टले समेत मानसिक अवस्था ठिक नभएका आफ्नो भाइलाई प्रहरीले जबरजस्ती दोषी करार गर्न खोजे पनि अहिले उनी निर्दोष प्रमाणित भएको बताएका छन्। उनले निर्दोषलाई फसाउन खोज्ने तत्कालीन प्रहरी नेतृत्वलाई कारबाही हुनुपर्ने बताएका छन्। बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तका हत्यारालाई छिटोभन्दा छिटो कानुनी कटघरामा ल्याउन न्याय दिन समेत उनले माग गरेका छन्। भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या अभियोगमा प्रहरीले मुख्य अभियुक्तका रूपमा पक्राउ गरिएका दिलीप सिंह विष्ट मंगलबार रिहा भएका छन्। हाजिरी जमानीमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले विष्टलाई मंगलबार साँझ रिहा गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सरकारी वकिल कार्यालयको राय सहमतिपछि अनुसन्धानका क्रममा थुनामा रहेका दिलीपलाई रिहा गरेको हो। अनुसन्धान गर्दै जाँदा दिलीप सिंह विष्टको डीएनए परीक्षणको रिपोर्ट नेगेटिभ देखियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी कुबर कडाइतले भने मुद्दा चलाउनु पर्ने अन्य कुनै यथेष्ट प्रमाण नभेटिएकोले सरकारी वकिलसँगको सहमतिमा हाजिरी जमानीमा छोडिएको हो। यो समाचार अन्नपूर्ण पोस्टबाट साभार गरिएको हो।